जिल्ला कहाँ गयो भन्नुहुन्छ नि, थाहा छ? जुन दिन एउटा रविको कार्यक्रम चलाउनु भयो, त्यही डेडलाइनको दिन गए, यो कुरा कसरी आउँछ?
हामी साह्रै सोझा रहेछौँ। त्यही सोझा भएर ती तमाम राष्ट्रघातीहरूले, देश बेच्ने दलालहरूले तपाईँ हामीलाई आज यो ठाउँमा पेलेर राखेका छन्। तर अब हामी जागिसकेका छौँ र अब हामी पेलेर बस्नेवाला छैनौँ, पेलेर बस्नेवाला छैनौँ। केही वर्ष अगाडि, एक डेढ वर्ष अगाडि होला सायद, गगन थापाजीले भन्नुभएको थियो, यो टेम्पूमा दुईटा ड्राइभर अट्दैनन्। युवा नेता गगन थापाले कुरा खोल्न सकेनन्, म आज खोलिदिन्छु। त्यसको उत्तर दिँदै सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले के भन्नुभएको थियो भने, हामी टेम्पू चलाउँदै छैनौँ, हामी जम्बो जेट चलाउँदैछौँ, त्यसमा दुईटा पाइलट हुन्छन्, हामी पाइलट हौँ। म उहाँहरूको करतुत बारेमा केही कुरा स्पष्ट नेपाली जनतामाझ खोल्न चाहन्छु। एकजना दुईटा पाइलटमध्ये एकजना सङ्घीयता कदापि नस्वीकार्ने केपी ओली, जुन तत्कालीन नेकपा एमालेको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ सङ्घीयता कदापि नस्वीकार्ने नेता। अर्का 17,000 मारेर आउने कमरेड प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, जो संसदीय व्यवस्था नस्वीकार्ने नेता। अब भन्नुहोस्, यो बीच दुई धारका मान्छे कसरी एउटा पार्टीमा समावेश भए?